तर सुरुमा त्यो कुनै पनि कुराको चाहिँ विषयको ज्ञान नहुँदाखेरि अर्कै खालको कन्फिडेन्स हुन्छ क्या त्यतिखेर चाहिँ। म सक्छु, म गर्छु, म सबै सक्छु भन्ने टाइपको त्यो खालको एउटा कन्फिडेन्स हुन्छ। रामसाइलाहरूलाई बोलाउने, उहाँहरूलाई मेरो आवाज मनपर्छ भन्छु म चाहिँ। ती मिठो रामसाइला कुवाको पानी, झनै मिठो रामसाइला तिम्रो त्यो बानी।
मल्टिमिडिया।
हेलो नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई सेवारो मल्टिमिडियामा हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईँको साथमा मिरान लिम्बू उपस्थित भइसकेको छु। आज पनि मसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। उहाँ चाहिँ गायिका हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ, गीत सुनाउनुहुन्छ आज हामीलाई स्पेसली। उहाँ चाहिँ क्लासिकल बेसबाट हुनुहुन्छ। सो आज हामीसँग गायिका को हुनुहुन्छ भन्दाखेरि, मेरो स्पेसल गेस्ट को हुनुहुन्छ भन्दाखेरि मलाई आतुर भइसक्यो परिचित गराउनुको लागि खुशी थुलुङ हुनुहुन्छ। म उहाँलाई फर्स्टमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्ते, thank you very much. सर्वप्रथम त
सो कस्तो फिलिङ भइरहेछ? फर्स्ट टाइम हो इन्टरभ्यू?
एकदमै खुसी लागिरहेछ। हजुर, फर्स्ट टाइमै हो।
वा first time, I'm so lucky.
Thank you very much.
So इन्टरभ्यूमा मैले तपाईँको परिचय गराएँ होइन, सो केही कुरा छुटेका छन् कि तपाईँको इन्ट्रोडक्सनको क्रममा?
म चाहिँ मेरो घर चाहिँ इलाम हो, इलामबाट हो र यहाँ चाहिँ अहिले म्युजिक नै लिएर पढिरहेको छु, म्युजिक नै गरिरहेको छु भनौँ न।
कहाँसम्म पुर्याउनु भयो म्युजिक क्लास, म्युजिक पढाइ?
अहिले चाहिँ ब्याचलर्स पढ्दैछु, ब्याचलर्स 4 इयर्स सिद्धियो मेरो। हजुर।
ओके, एकदमै धेरै ब्याचलर्स भनेको त सङ्गीतमा ब्याचलर्स गर्नु भनेको त not a joke होइन। धेरैजना चाहिँ म्युजिक क्लासै नलिई पनि अगाडि बढिराख्नु भएको छ होइन। सो जेनेरेसनले अर्कै अर्कै कुराहरू टार्गेट गरिरहेको छ। तपाईँ जस्तो पढ्ने मान्छेहरू पनि हुनुहुन्छ, कोही कोही चाहिँ यतिकै भाइरल भएर पनि आउनुहुन्छ होइन। सो फर्स्टमै क्वेसन सोध्नु पर्दाखेरि चाहिँ अब जो तपाईँहरू स्टडी गरेर आउनुहुन्छ र एकैचोटि भाइरलको नाम लिएर आउनुहुन्छ होइन, उहाँ र तपाईँहरूमा के डिफ्रेन्ट हुन्छ होला?
डिफ्रेन्ट त अब कस्तो हुन्छ भने भाइरल भनेको एक ठाउँमा छ होइन। मलाई चाहिँ के लाग्छ भने कुनै पनि कुरा सङ्गीत मात्रै नभएर हरेक पक्षमा हरेक सब्जेक्टमा चाहिँ हामीले त्यसको एउटा ज्ञान लिएर एउटा सिकेर आउनु र त्यत्तिकै भाइरल मात्रै हुनको लागि त धेरै डिफ्रेन्स छ नि त। सो सिकेर आएको राम्रो जस्तो लाग्छ।
सो भाइरल एकैचोटि हुनु र पपुलर हुनुमा चाहिँ के डिफ्रेन्ट होला त?
एउटा पपुलर हुनु अनि भाइरल हुनुमा त धेरै डिफ्रेन्स छ नि। एउटा कुनै पनि काम चाहिँ एउटा ऐतिहासिक तरिकाले गर्नु, जुन नमर्ने खालको एउटा अमरत्व कायम गर्ने खालको काम गर्नु र एक दुई दिनको लागि भाइरल हुनु, हिट हुनु भनेको धेरै डिफ्रेन्ट कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
Anyways, thank you very much for your एकदमै गुड एन्सरको लागि होइन। धेरैजना भाइरल हुने क्रममा हुनुहुन्छ, पक्कै पनि सुनेर केही ज्ञान लिनुहुन्छ होला। अनि गीतको कुराकानी गरौँ होइन, गीत सङ्गीतको क्रमलाई कहाँ पुर्याउनु भयो? पढ्दै मात्र हुनुहुन्छ कि बा गीत पनि गाइसक्नुभयो? कति के गाउनु त भएको छ तर कतिवटासम्म पुर्याइसक्नुभयो?
गीत गाउने क्रममा चाहिँ लगभग मैले 3 दर्जन जति गाइसकेँ होला गीतहरू चाहिँ, र सँगसँगै पढाइ सँगसँगै गीत गाउने, सिक्ने, सिकाउने यी सबै कुराहरू अहिले पनि यावतै छ र रहन्छ।
ओके, अब हामी अलिकति स्टार्टिङतिरै जाउँ होइन। इलामबाट हुनुहुन्छ तपाईँ। सो कसरी म्युजिकलाई चाहिँ तपाईँले रोज्नुभयो, म चाहिँ अब क्लासिकल सिक्छु सिकाउँछु होइन भनेर चाहिँ ब्याचलरसम्म पढ्नु भएको छ। सो कसरी विचार आयो तपाईँलाई?
अब कस्तो हो भने क्लासिकलै सिक्छु म अनि सिकाइरहेको छु भन्दा पनि एउटा हामी चाहिँ एउटा शास्त्र हो, एउटा शास्त्र हो क्लासिकल भनेको होइन। हामीले सिक्ने एउटा हाम्रो मेन पार्ट नै भनौँ न एउटा सब्जेक्ट हो र सबैले बेसिकली हामीले सिक्दाखेरि क्लासिकल म्युजिक नै सिक्ने हो। हामीले कलेजमा सुरुमा हामीले आएर इन्स्टिट्युटहरूमा सिक्दाखेरि पनि हामीले क्लासिकलबाटै सुरु गर्ने हो होइन। र त्यही हो, सिकिरहेको छु, सिक्ने क्रम जारी नै छ।
बचपनमा कस्तो स्वभावको हुनुहुन्थ्यो? गीत सङ्गीततिर इन्ट्रेस्ट हुने खालके कि? मलाई हेर्दाखेरि त तपाईँ एकदमै खतरनाक फुटबल प्लेयर हुन्छ नि, अलिकति स्ट्रङ टाइपको, अलिकति सल्लो भाइ टाइप होइन, चुप लाग्यो है केटा हो भन्दाखेरि त्यस्तो लाग्छ नि।
देख्दाखेरि त्यस्तै लाग्छ होला, किनकि म अहिले धेरै मोटो पनि भएको छु र
मोटो होइन, तपाईँको एटिट्युड पनि अलिकति डेन्जर डेन्जर जस्तो।
त्यस्तै लाग्छ। तर बट कस्तो भने मेरो स्वभाव चाहिँ कस्तो थियो भने म चाहिँ सानोमा चाहिँ म गीतै गाउँछु भन्ने चाहिँ मेरो थिएन। मेरो ड्याडी मम्मीहरूको अर्कै इच्छा थियो, अर्कै पढाउने इच्छा थियो। तर म चाहिँ सानोमा नाच्थेँ एकदमै। सानैदेखि कलाकारिता अलिअलि चाहिँ झल्किन्थ्यो होला सायद, लाग्छ मलाई त्यस्तै। म डान्सहरू गर्थेँ स्कुलहरूमा, त्यही हो।
तर आज सिङ्गरै बन्छु भन्ने चाहिँ थिएन।
ओके, तर मलाई तपाईँ जस्तो केटी, स्पेसल्ली मलाई तपाईँ जस्तो केटी एकदमै मनपर्छ।
ओ my God, तपाईँ जस्तो ब्युटिफुल लेडीले यस्तो भनिदिनु भएपछि त
ब्युटिफुल होइन, मलाई स्ट्रङ मनपर्छ।
स्ट्रङ चाहिँ स्ट्रङै हुनुपर्छ जस्तो लाग्छ हरेक कुरामा, होइन?
यो फिल्डमा, म्युजिक फिल्डमा होइन, महिलाहरूलाई कतिको सजिलो छ?
महिलाहरूलाई कस्तो भने सजिलो र अप्ठ्यारोको कुराहरू चाहिँ भन्नाले कस्तो मान्छेको व्यवहार कि कस्तो खालके?
अरूले गर्ने व्यवहारहरूमा भयो होइन, कतिजनाले चाहिँ भन्नुहुन्छ केटालाई जस्तो सजिलो केटीलाई हुँदैन भन्ने कुराहरू पनि सुनिन्छ नि त, तर अब तपाईँले चाहिँ के फिल गर्नुभयो त?
मलाई चाहिँ त्यस्तो अप्ठ्यारो त्यस्तो खालके परिस्थितिहरू त आएको छैन, किनकि म पहिलादेखि नै यो म्युजिक फिल्डमा एउटा स्ट्रगल गरेर आएको मान्छे हो, सिकिरहेको छु अहिले पनि। त्यस्तो अप्ठ्याराहरू आएको छैन, धेरैजनालाई आएको पनि छ, तर त्यो विषयमा चाहिँ हामीले चाहिँ लुकाउनुभन्दा पनि अगाडि ल्यायो भने चाहिँ त्यसको समाधान हुन्छ होला जस्तो लाग्छ।
ओके, सो फर्स्टमा अब एउटा गीत सुनौ कि जस्तो लागिरहेको छ होइन, गीत सुनेपछि झन् हाम्रो प्रोग्राम अझ ब्युटिफुल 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 हुन्छ होला होइन। सो आफ्नै गीत सुनाइदिनुहोस् एउटा, कुन सुनाउनुहुन्छ?
ओके, हुन्छ। मेरो गीतहरू छ, यो युट्युबमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसमध्ये एउटा सुनाउन चाहन्छु, जुन चाहिँ मैले युट्युबमा पनि राखेको छु मेरो आफ्नो च्यानलमा। यस गीतका गीतकार हुनुहुन्छ डिपी खनालज्यू र सङ्गीतकार हुनुहुन्छ विक्रम राई, र यसलाई एरेन्ज गर्नुभएको छ उदयराज पौडेलले। कति मिठो राम साइला, कति मिठो राम साइला कुवाको पानी, झनै मिठो राम साइला तिम्रो त्यो बानी, सङ्लो पानी बटुकीमा उघाइदेऊ न, सङ्लो पानी बटुकीमा उघाइदेऊ न, जुग जाने माया प्रीति लगाइदेऊ न, जुग जाने माया प्रीति लगाइदेऊ न, कति मिठो राम साइला कुवाको पानी। Thank you very much.
Wow, thank you very much too. एकदमै मिठो गीत गाउनुभयो होइन। सो गीत सुन्दाखेरि त एकदमै राम साइला भनेर होइन, एकदम धेरै साइलाहरूलाई बोलाउने काम गर्नुहुन्छ क्या हो?
यो चाहिँ एउटा संयोग हो, राम साइलाहरूलाई बोलाउने, उहाँहरूलाई मेरो आवाज मनपर्छ भन्छु म चाहिँ।
मन पऱ्यो भने why not होइन।
एकदमै सुन्न सक्नुहुन्छ उहाँहरूले, मेरो गीत मन पराइदिनुहुन्छ, मेरो आवाज मन पराइदिनुहुन्छ भने त त्यो मेरो सौभाग्यको कुरा हो नि त।
फर्स्ट गीत रेकर्ड गर्नुभएको कुन थियो यहाँले?
मेरो फर्स्ट गीत चाहिँ ग्रेस स्टुडियोमा भएको थियो। त्यो चाहिँ एकदमै सङ्गीतकार इन्द्र आरपीको सङ्गीत रहेको छ, त्यसमा चाहिँ शब्द प्रकाश थुलुङको रहेको छ, सपनीमा भन्ने गीत थियो।
कस्तो फिल भएको थियो त्यतिखेर? ओ my God, अब मलाई नआउने पो हो कि हुन्छ नि, बा होइन म त कन्फिडेन्ट छु, मलाई के को डर भन्ने पनि थियो कि?
त्यति बेला नयाँ नयाँ थियो अनि अर्कै जोस जागर हुन्थ्यो कि, अनि कस्तो भने त्यो नसिक्दाखेरि पनि एउटा अर्कै खालको कन्फिडेन्स हुन्छ नि। त्यतिखेर त भर्खर म सिक्दै, भर्खर 11मा पढ्दै थिएँ, सो मलाई चाहिँ त्यतिखेर फुल कन्फिडेन्स थियो भनौँ न। त्यस्तो डर सर केही पनि भएन, अनि गीत पनि रोमान्टिक थियो, रमाइलो भएको थियो सुन्नु।
तर तपाईँलाई हेर्दाखेरि खासै डर त लाग्दैन होला जस्तो लाग्छ हौ।
मतलब कस्तो कुरामा
एकदमै कन्फिडेन्ट होइन, जतिखेर पनि कन्फिडेन्ट। फर्स्ट टाइम त तपाईँलाई त्यति कन्फिडेन्ट थियो भनेपछि
कन्फिडेन्स त हुनुपर्छ जस्तो लाग्छ आफ्नो हरेक क्षेत्रमा होइन, सबैलाई कन्फिडेन्स हुन्छ, तर होइन सधैँभरि कन्फिडेन्स, ओभर कन्फिडेन्स पनि हुनु हुँदैन जस्तो लाग्छ। ठिकैको छु।
कति वर्ष बिताइसक्नुभयो यो फिल्डमा?
5-6 वर्ष भयो होला।
5-6 वर्ष। सो म्युजिक इन्डस्ट्री कस्तो लागिरहेको छ?
म्युजिक इन्डस्ट्री कस्तो लागिरहेको छ भन्दा पनि अब मैले रुचाएको क्षेत्र हो, अनि गडले दिनुभएको सुपर नेचर पावर, जसलाई मैले सृजना, जुन सृजनालाई, जुन आवाजलाई सृजित गरिरहेको छु, अझै पनि सिक्ने क्रम जारी नै छ, सिकिरहेको छु। सो म यसमा सेटिस्फाई छु भन्नुपर्छ।
एकदम रमाइलो लागिरहेछ।
एकदमै रमाइलो नै छ, रमाइलै मान्नुपर्छ, आफूले मन पराएको फिल्ड हो होइन, अनि त्यसमा तर मेहनत चाहिँ गर्नुपर्छ, मेहनत गर्न बाँकी नै छ अझै पनि धेरै।
सो त्यो स्टार्टिङको क्रम र अहिले जहाँ स्ट्रगल गरेर यत्रो वर्ष बिताइसक्नुभयो होइन, अब कति डिफ्रेन्ट पाउनुहुन्छ त आफूले आफूलाई नै?
त्यो त बिल्कुलै डिफ्रेन्ट छ नि। अब सुरुवाती दिनहरूमा चाहिँ एकदमै धेरै गाह्रो हुन्थ्यो, इन्स्ट्रुमेन्टहरू बजाउनुदेखि लिएर कुनै पनि कुराहरूको ज्ञान थिएन नि त त्यो बेलामा सुरुमा, मैले अघि पनि भनिसकेँ। तर सुरुमा त्यो कुनै पनि कुराको चाहिँ विषयको ज्ञान नहुँदाखेरि अर्कै खालको कन्फिडेन्स हुन्छ क्या त्यतिखेर चाहिँ, म सक्छु, म गर्छु, म सबै सक्छु भन्ने टाइपको त्यो खालको एउटा कन्फिडेन्स हुन्छ। तर जुन कुराको हामीले सिकिसकेपछि एउटा हामीलाई एउटा ज्ञान हुन्छ नि, त्यस पछाडि हामी संयमित हुन्छौँ क्या आफै पनि त्यो सब त्यो विषयको बेलामा विषयको बारेमा बोल्नको लागि अलिकति डर लाग्छ, अलिकति सोच्नुपर्छ मैले भन्ने खालको हुन्छ। तर जुन किसिमको सिकेर आएको कुराहरू छ अनि अहिले धेरै सहज छ, पहिलाभन्दा धेरै सहज छ।
पहिलेभन्दा धेरै सहज छ। अब जति पनि तपाईँहरू जस्तो तपाईँ भन्दाखेरि तपाईँहरूलाई हेरेर सिक्ने नयाँ आउने क्रमका पुस्ता पुस्ता भाइ बहिनीहरूको लागि चाहिँ के भन्नुहुन्छ, सङ्गीत सिक्नु जरुरी छ कि या त उनीहरूसँग के के ट्यालेन्ट छ भने अगाडि आउन सक्छन्?
एउटा त अब कस्तो भने गड गिफ्टेड भन्ने एउटा कुरा हुन्छ नि, त्यो आफ्नो ठाउँमा छ। तर यहाँहरूले चाहिँ अब आउनुहुनेहरूले म चाहिँ के भन्छु भने सिकेरै आउनुभएको राम्रो हो नि त। कुनै पनि कुरा सिकेर एउटा पढेर एउटा हामीले प्र्याक्टिकली थ्योरी गरेर आएकोमा धेरै डिफ्रेन्स छ नि त। सो सिकेरै आउनुहोस् है भनेर भन्न चाहन्छु म चाहिँ।
सिकेर आएको धेरै राम्रो। सो अहिले सङ्गीतको फिल्डमा लाग्नेहरूलाई धेरै प्लेटफर्महरू छ होइन, जस्तो कि विभिन्न खालका सोहरू कम्पिटिसनहरूबाट पनि उहाँलाई चाहिँ अगाडि लाने क्रमहरू छ र इफ होइन तपाईँहरू पनि जानुभयो भने तपाईँलाई पनि अवसरहरू छ र त्यो फिल्डको त्यो कम्पिटिसनको बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँलाई होइन, कस्तो लाग्छ त्यो कम्पिटिसन एउटा सिङ्गरको लागि राम्रो प्लेटफर्म हो कि होइन? जस्तो कि भोइस अफ नेपाल भयो अनि नेपाली आइडल भयो, धेरै खालके हुन्छ नि त।
यो अलिकति गम्भीर खालके क्वेसन हो भन्छु म चाहिँ होइन मिरेनजी। पक्कै पनि एउटा प्लेटफर्मले मान्छेलाई एउटा राम्रो अपर्च्युनिटी दिएको छ होइन, सबैले राम्रो गरिरहनु भएको छ। एउटा नयाँ कलाकारहरूलाई एउटा उनीहरूको एउटा नाम बसेको छ, एउटा छाप रहेको छ होइन। तर कस्तो भने कुनै पनि कुराको नेगेटिभ र पोजिटिभ दुइटा हुन्छ नि त। सो मलाई चाहिँ के लाग्छ भने आउनुहोस्, गर्नु राम्रो कुरा हो, बट यहाँ सिकेर बस्नेहरू पनि छायामा पर्नुभएको छ। एउटा प्लेटफर्मले मान्छेलाई चिनिनु, प्लेटफर्मले अगाडि ल्याउनु पनि एउटा राम्रो कुरा हो। नयाँ सृजना, नयाँ ऊहरूलाई अगाडि जागृत हुन्छ होइन। बट दुई किसिमको कुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो तपाईँको कुराकानी गर्नु पर्दाखेरि चाहिँ के छ तपाईँलाई चाहिँ होइन आफैलाई त्यस्तो सोहरूमा जानु मनपर्छ कि मन पर्दैन?
मलाई त मनपर्छ, एकदमै मनपर्छ। मलाई कस्तो भने एउटा कुनै पनि कम्पिटिसनबाट आउँदाखेरि त्यो सिकेको मान्छे चाहिँ जानै हुँदैन, नसिकेको मान्छेहरू जाने भन्ने त्यस्तो खालको चाहिँ हुँदैन कि। एउटा प्लेटफर्म हो नि त त्यो त होइन।
सिकेको जानुपर्छ नि झन्,
ओ तर मान्छेको मानसिकता चाहिँ त्यस्तो छ नि त। अब सिकेको मान्छेहरू चाहिँ नजाने अनि अलिकति त्यहाँ गएर कति बेला के हुन्छ भन्ने पनि थाहा हुँदैन, त्यो भएर नजाने भनेर त्यसरी बसेको पनि हुनुहुन्छ। तर म चाहिँ त्यस्तो होइन, म चाहिँ एकदमै एप्रिसिएट गर्छु गर्न चाहिँ, तर म चाहिँ गएको चाहिँ छैन अहिलेसम्म।
तर अब जानुहुन्छ होला।
हेरौँ, let's see, जानु पनि सक्छु।
Let's see, let's see, let's see. Okay, so अब म्युजिक इन्डस्ट्रीमा यसरी टाइम बिताइराख्दाखेरि होइन कहिलेकाहीँ मैले यत्रो टाइम बिताइसकिसकेँ होइन, अब अरू फिल्ममा गरेको भए यस्तो पो हुन्थ्यो कि भन्ने गिल्टी फिल हुन्छ कि हुँदैन तपाईँलाई?
गिल्टी फिल रिग्रेट गर्नुपर्ने खालके कुराहरू चाहिँ छैन।
त्यस्तो दिनहरू आएको छैन?
तर मेरो ड्याड ममको चाहिँ म एउटै छोरी हो, अनि सो उहाँहरूले चाहिँ मलाई एउटा छुट्टै किसिमको एउटा पढाउने उहाँहरूको चाहिँ सोच थियो पहिलादेखि नै। मेरो मम्मी चाहिँ नेपाल पर्यटन सङ्घमा काम गर्नुहुन्थ्यो पहिलादेखि नै, अनि त्यही भएर छोरीलाई चाहिँ उतै त्यही फिल्डतिरै उतै हुन्छ नि हाम्रो पहिलादेखिको परम्परागत डक्टर लाइन यता त्यस्तो त्यस्तो पढाउने भन्ने उहाँहरूको धोको थियो। तर मैले त्यो चाहिँ पुरा गर्न सकिनँ। तर मलाई त्यस्तो रिग्रेट छैन, किनकि ड्याडी मम्मीहरूले अहिले बुझ्नुभएको छ अनि मलाई एप्रिसिएट गर्नुभएको छ, त्यही खुसी लाग्छ।
ओके, सो फ्यामिलीमा भनेपछि फुल्ली सपोर्ट छ तपाईँलाई अहिले?
एकदमै फ्यामिलीको सपोर्टले नै गर्दा नै म यहाँ छु।
सो धेरैजना यो फिल्डमा आउनुहुन्छ, गायिका बन्नुहुन्छ, स्ट्रगल गर्नुहुन्छ होइन, सो त्यो नामलाई फेरि त्यति धेरै कायम राख्न सक्नुहुन्न होइन। सो यो यस्तो चाहिँ किन हुन्छ होला नेपालमा चाहिँ आफ्नो नामलाई कायम राखिराख्नुको लागि के गर्न जरुरी छ होला?
ए हजुर, त्यो विषयमा त अब कस्तो भने त्यो सबै कुरा आफूमा डिपेन्ड हुने कुरा हो। कतिजना चाहिँ अब कस्तो भने लैले गर्दा पनि एउटा सानोतिनो इन्ट्रेस्टले गर्दा पनि आउनुभएको हुन्छ, त्यो कुरालाई त्यति गम्भीर रूपमा लिएर आउनुभएको हुँदैन नि त, एउटा सानो इन्ट्रेस्ट भएर मात्रै आउनुभएको हुन्छ। तर एउटा भविष्य सोच्नेले अब म यसमै केही गर्छु भनेर लाग्ने मान्छेले त पक्कै पनि त्यसलाई टेक it easy रूपमा त लिँदैन होला होइन। सो यही कुरामा अब यसलाई नै केही गर्छु, यसमै केही गर्छु भनेर सोच्नेहरूले चाहिँ यो गर्छ होला जस्तो लाग्छ।
यो फिल्डमा रहेर काम गरेर होइन, अब जस्तो कि यो फिल्डमा काम गरेर बाँच्नलाई चाहिँ कतिको सजिलो छ होला
बाँच्ने कुरा
यही फिल्डमा मात्रै काम गरेर?
कुनै पनि फिल्डमा बाँच्नको लागि सबैले आफ्नो आफ्नो प्रकारले काम गरिरहेकै हुन्छन् होइन, गरिरहेकै छन्। र म्युजिक फिल्डमा बाँच्न नसकिने भन्ने चाहिँ छैन। आफूले सिकेको कुराहरूलाई हाम्रो दैनिक जीवनमा हामीले त्यसलाई लागू गर्ने अथवा हामीले सिकाएरै पढाएरै दैनिक जीवन चलाउन सजिलै छ जस्तो लाग्छ मलाई चाहिँ, सकिन्छ जस्तो लाग्छ, किनकि यसको स्कोप पनि छ होइन र।
सो पारिश्रमिकको कुरामा भनेपछि सन्तुष्ट हुनुहुन्छ?
पारिश्रमिकको कुरा सन्तुष्टि नै हुनुपर्छ आफ्नो कामदेखि।
पारिश्रमिकको कुरामा धेरैजनाले चाहिँ होइन, धेरैजनाले चाहिँ पारिश्रमिक ठिक ठिकै छ, ठिक ठिकै छ, अब त्यस्तो छैन भन्नुहुन्छ नि त। सो अब निर्धक्क खोलेर भन्नुपर्दाखेरि चाहिँ यो फिल्डमा मात्रै काम गरेर चाहिँ अब जीविकोपार्जन गर्नुको लागि गाह्रो छ भन्नुहुन्छ नि त। तर तपाईँको केसमा चाहिँ सजिलो भइसक्यो।
मलाई त्यस्तो साह्रो गाह्रो लाग्दैन। कुनै पनि कुरामा आफूले एउटा कुरा भनेको सेटिस्फाई हो, अनि अरूले चाहिँ एप्रिसिएट गर्नुपर्छ जस्तो लाग्छ अरूको कामलाई, अनि त्यो कामलाई हेरेर उनीहरूले दिने हो नि त त्यो पारिश्रमिक त होइन। सो बाँच्नै नसकिने भन्ने चाहिँ छैन।
ओके, सो तपाईँको विचारमा म्युजिक भनेको चाहिँ के होला त?
म्युजिक भनेको एउटा यस्तो शास्त्र हो, एउटा यस्तो महासागर हो। हुन त सबैजनाले अब आफ्नो आफ्नो कसरी त्यसलाई बुझेको हुन्छ होइन। यसलाई न हामीले अब कस्तो भने यसलाई सिकेर चाहिँ सकिँदैन, नो,
कहिले पनि मैले सुरुवात गर्न सकिनँ त्यसो भए।
मलाई त्यस्तो लाग्छ। यो चाहिँ हामीले प्र्याक्टिकल्ली जीवन रहिन्जेलसम्म नै हामीले प्र्याक्टिकल्ली चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ।
ओके, सो ओभरअल तपाईँलाई हाम्रो प्रोग्राम कस्तो लागिरहेछ आज?
एकदमै खुसी लाग्यो र मिरेनजीको विषयमा मैले तपाईँको विषयमा धेरै सुनेको पनि थिएँ र मलाई आजभन्दा अगाडि पनि बोलाउनु भएको थियो। अहिले चाहिँ म इमिडिएटली नै आएको भनौँ न, मेरो कुनै यहाँ आउने तयारीहरू पनि थिएन होइन, अनि बोलाउनु भयो अनि म आइ पनि हालेँ। एकदमै धेरै खुसी लाग्यो। Thank you very much भनेर भन्न चाहन्छु।
ओके, अब यो खुसीलाई फेरि खुसी पनि हुनुहुन्छ, अब उहाँलाई खुसी पनि लागिरहेछ, अब मलाई झन् डबल खुसी होइन। सो यो खुसीलाई झन् खुसी बनाऊ। अब चाहिँ हामी प्रोग्रामको लास्टमा आएका छौँ। ब्याक टु ब्याक दुईवटा गीतहरू सुनाइदिनु हुनको लागि अनुरोध गर्छु। अब कुन कुन सुनाउनुहुन्छ?
Thank you very much. अहिलेलाई चाहिँ म देख्न मन लागे तिमीलाई भन्ने गीत सुनाउन चाहन्छु। यसको सङ्गीतकार हुनुहुन्छ सङ्गीतकार तथा गायक ताराप्रकाश लिम्बू र यसलाई लेख्नुभएको छ निलम मामुहाङ राईले र गाउन चाहिँ हामी दुवैजनाले गाएका छौँ र यसको म्युजिक भिडियो पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ सबैजनाले। देख्न मन लागे तिमीलाई, के गरौँ भन, कसरी सम्झौ मनलाई, कसरी बुझौ मनलाई, तिमी नै भन। रोक्न सक्दिन नदी झै आँसु म पनि, जिउन सक्दिन तिमीबाट टाढा बनी। याद आउँछ मुटु दुख्छ, कसरी सहु भन, कसरी सहु भन। लर लर ला लर लर ला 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 ला। Thank you very much.
Wow, thank you very much. एकदमै मिठो गीत। अब अर्को गीत कुन सुनाउनुहुन्छ?
अब अर्को चाहिँ यो चाहिँ मेरो एकदमै बिल्कुलै नयाँ गीत हो, जो चाहिँ अब मासमा ल्याउन बाँकी नै पनि छ। यसको सङ्गीतकार हुनुहुन्छ गायक तथा सङ्गीतकार, उहाँ नायक पनि हुनुहुन्छ कञ्चन थलाङ, र शब्द पनि उहाँकै रहेको छ।
र मैले गाएको छु। ओके। बोलु बोलु लाग्छ मलाई, नाचु नाचु लाग्छ मलाई, आज किन यस्तो हुन्छ मन भनिदेऊ आफै मलाई, आज किन यस्तो हुन्छ मन भनिदेऊ आफै मलाई, बोलु बोलु लाग्छ मलाई, ला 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 ला। Thank you very much.
Thank you very much. यो चाहिँ मेरो फेभरेट गीत हुन गयो आजदेखि। मलाई जहिले नाच्छु नाच्छु गाउँ गाउँ जस्तो लागिरहेको छैन। Thank you very much तपाईँको एकदमै स्पेसल टाइमको लागि thank you very much फेरि पनि भन्न चाहन्छु र आगामी दिनहरूमा फेरि पनि यसरी नै भेट्ने समय जुराइदिनु होला। सो अब चाहिँ हामी प्रोग्रामबाट बिदा हुन्छौँ। लास्टमा तपाईँको फ्यान फलोवर्सहरू हुनुहुन्छ होला, उहाँलाई के भन्न चाहनुहुन्छ?
लास्टमा चाहिँ thank you very much भन्न चाहन्छु सेवारो इन्टरटेनमेन्ट तपाईँहरू सम्पूर्ण फ्यामिलीलाई स्पेसल, अनि हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ एकदमै धेरै माया गरिदिनुहोस्। अनि मेरो युट्युब च्यानल पनि रहेको छ, त्यसमा पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। मेरो गीतहरू आउँदैछ अब पनि, र राम्रो नराम्रो तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भनेर भन्न चाहन्छु। अनि स्पेसल thank you मिरेनजी।
ओके, अब thank you भन्दै यहाँहरू हेर्ने दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको प्रोग्राम कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया अवश्य दिनुहोला र एकदमै आश गरेको कुरा चाहिँ प्लिज हामीलाई सब्सक्राइब गरिदिनुहोला, माया गरिदिनुहोला। यसरी नै हामी नयाँ नयाँ गेस्टहरूसँग कुराकानी गर्ने नै छौँ। हेरेर साथ दिनुभयो फेरि पनि धेरै धेरै धन्यवाद भन्दै म मिरान लिम्बू बिदा हुन चाहन्छु। नमस्ते, सेवारो।
मल्टिमिडिया।